ठिकै छ, जो भयो भयो, म भोट हेर्न अब चाहदिनँ होइन। आएको थियो, चाहना आएको थियो कि अब म बेस्ट गर्छु, अब लागिरहेको थियो कि म राम्रो गर्न सक्छु भनेर होइन। त्यही बेला यस्तो भयो। फेरि त उसको त फर्स्ट इन्ट्री थियो नि मसँग, किनभने रक्षाले गर्दा ऊ त गर्न सकेन, तर म जुन गरिरहेको थिएँ अब राजीव पनि चेन्ज भयो भने हाम्रो त अब कन्टिन्युटी बन्थ्यो नि। तर हाम्रो त पछाडिको भोटिङ लिएर राजीवसँग गरेको भोटिङ लिएर हाम्रो यसमा यस्तो भयो होइन। त्यो भोटिङको कारणले भएको छ कि के को कारणले भएको छ त्यो त अब हाम्रो संस्थालाई, हाम्रो टिमलाई नै, हाम्रो कम्पनीलाई नै थाहा होला होइन। तर म चाहिँ अब सन्तुष्ट को हुन्छ, किनभने जुन म आउट भयो नि, आउट त यो पर्फर्मेन्समा एक न एकजना हरेक विक हुन्छ, त्यो त किन यस्तो भयो जस्तो फिल भइरहेछ, बाँकी केही होइन। पछि म इन्डिया जाने।
बलिउड फिल्म खेल्नका लागि हिरोइनको रूपमा।
यस। दुईवटा कलाकारको नाम भन्न चाहन्छु, बाँकी एउटा मेरो फर्स्ट मुभीमा नोरा फतेही हुनुहुन्छ, सेकेन्डमा अल्लु अर्जुन हुनुहुन्छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज कुराकानीका लागि मसँग डान्सिङ विथ the stars नेपालमा सहभागी र गएको एपिसोडमा मात्रै उहाँको इलिमिनेसन राउन्डमा उहाँको नाम आयो र आउट पनि हुनुभयो, पूजा ठाकुर हुनुहुन्छ, जसले राम्रो नृत्यको अलावा भोट कम आयो कि भन्ने पनि धेरै प्रश्न उब्जिएका छन् र बिचमा कोरियोग्राफर पार्टनर पनि चेन्ज भएको हो। पहिला राजीव समर हुनुहुन्थ्यो, पछि सरोज मोक्तानजीले उहाँलाई कोरियोग्राफ गर्नुभयो, तर उहाँको यात्रा यहीँ टुङ्गिएको छ। आउनुहोस्, यिनै अनुभव हामी साटफेर गर्छौँ। स्वागत छ पूजाजी।
Thank you so much.
पूजाजी, अब तपाईँको डान्सिङ विथ the stars नेपालको यात्रा टुङ्गिएको छ। यो अवधिमा तपाईँले जे जति आफूलाई परिमार्जित गर्नुभयो, डान्समा निखार्नुभयो, तपाईँको समग्र अनुभव पहिला सुनाउन।
यस्तो छ, मैले आफ्नो डान्सिङ विथ the स्टार्समा आएँ, पर्फर्मेन्स गरेँ, मलाई धेरै बेस्ट लाग्यो, राम्रो पनि लागिरहेको थियो। तर अचानक यस्तो भयो, अब के भन्नु म, अचानक यस्तो भयो कि मैले पनि एक्सपेक्ट गरेको थिएन कि यस्तो हुन्छ भनेर, किनभने मेरो बिचमा मेरो पार्टनर पनि चेन्ज भएको थियो होइन। अनि एक्ज्याक्टली किन यस्तो भयो, कसरी भयो, म आफै कन्फ्युज छु।
यो कोरियोग्राफर पार्टनर चाहिँ किन चेन्ज भएको खास?
खास राजीवको आफ्नो केही पर्सनल काम थियो कि अब के थियो होइन, पर्सनल प्रब्लमले गर्दा उहाँले सायद छोड्यो कि अब चेन्ज भयो। अनि त्यही भएर सरोज मोक्तान आयो। सरोज मोक्तानसँग मेरो बन्डिङ राम्रै भएर आएको थियो, अझै सोचिरहेको थिएँ कि अब झन् बेस्ट हुन्छ भनेर, किनभने राजीव समरको आफ्नो पर्सनल कारणले गर्दा ऊ पनि धेरै टाइम म माथि दिन सकिरहेको थिएन होइन। अनि एज अ त म चाहन्थेँ कि म पुरा फुल त्यो गरौँ, किनभने एज अ यता त म ओन्ली डान्सको लागि आएको थिएँ होइन, पुरा म मेहनत गर्न चाहिरहेको थिएँ, दिनरात म मेहनत गर्न चाहिरहेको थिएँ। अनि राजीव समर उहाँको पनि प्रब्लम थियो, पर्सनल कामहरू थियो, त्यही भएर उहाँ पनि बेचारा टाइम दिन पाइरहेको थिएन। तर पनि अब मेरो पार्टनर चेन्ज भएर म झन् खुसी पनि थिएँ कि ठिकै छ, अब राजीव समर सरलाई त आफ्नो काम छ, ऊ आफ्नो काम गर्छ, तर अब सरोज मोक्तान अनि म त अब बेस्ट गर्न सक्छु नि, किनभने सरोज मोक्तान पनि डान्स पर्फर्मेन्समा धेरै एक्टिभ हुनुहुन्छ होइन, किनभने उसको लागि ऊ त्यो काम छ भने त्यो काम हरेक काम छोडेर यसलाई कसरी बेस्ट बनाउने त्यसमै त्यो खोज्छ होइन। अनि एज अ म दुईजना ममा धेरै ध्यान दिइरहेको थिएँ, धेरै मलाई राम्रो गराइरहेको थिएँ, मलाई पनि धेरै ह्याप्पी म थिएँ कि भने म दिनरात पनि प्र्याक्टिस गरिरहेको छु भनेर। अनि गरेँ, अनि खै किन यस्तो भयो।
पूजाजी, अब जजको जजमेन्टसँगै भोटिङले पनि ठुलो महत्त्व राख्ने भएको हिसाबले तपाईँको कोरियोग्राफर पार्टनर सरोजजीको रिइन्ट्री भएको थियो। पहिला उहाँ रक्षाजीका कारण व्यक्तिगत समस्याले बाहिरिनुभयो, तर रिइन्ट्रीमै फेरि उहाँ आउट हुनुभयो। यो अलि अन्याय भयो कि जस्तो लाग्छ तपाईँ आफैलाई पनि?
यस्तो छ, अन्याय अब के छ मलाई त्यो थाहा छैन होइन। भोटिङ मेरो कति आएको छ त्यो आएको छैन, मैले त्यो पनि देखेको छुइनँ। जजेसको भोटिङ हाम्रो पहिला चाहिँ 24 जति थियो, अब यसमा सरोजसँग गर्दा एकैचोटि हाम्रो अब डान्स राम्रो थियो या जे थियो, हाम्रो जजेसले मलाई 27 भोट दियो, म धेरै ह्याप्पी पनि थिएँ होइन। तर मैले यो कुरा सोचिरहेको थिएँ कि सरोज रक्षासँग आएर रक्षाको कारणले गर्दा बेचारा त्यो गइसक्यो होइन, फेरि त उसको त फर्स्ट इन्ट्री थियो नि मसँग, किनभने रक्षाले गर्दा ऊ त गर्न सकेन, तर म जुन गरिरहेको थिएँ अब राजीव पनि चेन्ज भयो भने हाम्रो त अब कन्टिन्युटी बन्थ्यो नि। तर हाम्रो त पछाडिको भोटिङ लिएर राजीवसँग गरेको भोटिङ लिएर हाम्रो यसमा यस्तो भयो होइन। तर जुन हाम्रो लास्ट पर्फर्मेन्स थियो त्यसमा मसँग राउन्डमा डेन्जर राउन्डमा सरोज पनि आउनुभयो, अनि मसँग उहाँ आउट हुनुभयो, किनभने उहाँ त उसको केही गल्ती थिएन, ऊ त मसँग आयो अनि निस्किसक्यो, यस्तो भयो कि।
यो रिजल्ट कतिको फेयर मान्नुहुन्छ तपाईँ? डान्सिङ the stars Nepal अन्तर्राष्ट्रिय फ्रेन्चाइज सोमा आधारित बिबिसी फर्म्याटमा सञ्चालित छ। अब यो सोमा तपाईँ आबद्ध भइरहँदाखेरि तपाईँलाई जनकपुरको सीताको उपमाले पनि चिनिन्छ। तपाईँले अन्य आफ्नो कला देखाइसक्नु भएको व्यक्ति, डान्समा चाहिँ तपाईँको केही कमजोरी रह्यो कि भनेर जजले सुरुदेखि नै अझ पावर पुगेन अथवा एनर्जी पुगेन भनेर कमेन्ट गरिरहनु भएको हो। तर पछिल्लो सरोजसँगको प्रस्तुतिले त तपाईँले फेरि दर्शकको मन जित्नुभयो, उत्तिकै राम्रो पनि प्रस्तुति दिनुभयो। रिजल्टलाई फेयर मान्नुहुन्छ या अलिकति अनफेयर भयो?
यस्तो छ हेर्नु, मैले पछाडि गरिरहेको थिएँ, कमेन्ट आइरहेको थियो कि यस्तो छ त्यस्तो छ, तर एकचोटि मैले यो फेरि लास्ट पर्फर्मेन्स गरेँ भने सबैजनाले मलाई राम्रो कमेन्ट गर्यो होइन। अब यसको कारणले यो पनि बुझ्न सक्छ नि कि सायद म अब ऊ टाइम दिन पाएन बेचारा, अब आफ्नै काममा थियो होइन। तर हामी दिनरात मेहनत गरिरहेको थियौँ भने अभियसली त्यो चिज आउँछ के, अभियसली म राम्रो गर्न सक्छु कि, त मेरोमा केही त्यस्तो छैन किनभने म गरिरहेको थिएँ। एज अ म डान्सर होइन, एज अ म एउटा सेलिब्रेटी होइन, एज अ म यता पर्फर्मेन्स गर्न ननाच्ने डान्सरले यता डान्स गरिरहेको छ होइन। तर ममा त्यस्तो निखार आउँदै थियो कि यो कारण यो यस्तो प्रब्लम भयो। अनि त्यही हो, अब जुन फेर म यो यही भनिरहेको छु, बाँकी अब के भनौँ, जस्तो कि मसँग सरोज आएको थियो त हामी सोचिरहेको थियौँ कि अब जस्तो कि मलाई एउटा हुन्छ नि एक्साइटेड कि अब योभन्दा अब म बेस्ट गर्छु, एउटा ममा जस्तो कि एउटा धेरै राम्रो आएको थियो, चाहना आएको थियो कि अब म बेस्ट गर्छु, अब लागिरहेको थियो कि म राम्रो गर्न सक्छु भनेर होइन। त्यही बेला यस्तो भयो। अब ठिकै छ, तर
तपाईँ सन्तुष्ट हुनुहुन्छ यो रिजल्टप्रति चाहिँ?
सन्तुष्ट अब मेरो भोटिङको कारणले भएको छ कि के को कारणले भएको छ त्यो त अब हाम्रो संस्थालाई, हाम्रो टिमलाई नै, हाम्रो कम्पनीलाई नै थाहा होला होइन। तर म चाहिँ अब सन्तुष्ट को हुन्छ, किनभने एज अ बिचमा मेरो पार्टनर पनि चेन्ज भयो, सरोज आयो। मैले सोचेको पनि थिएँ कि अब म बेस्ट गर्छु होइन, मसँग सरोज जानुभयो, मैले आगे सोचेको कुरा पनि भएन कि। तर सरोज आएको थियो भने एउटा चान्स हाम्रो कम्पनीलाई पनि दिनुपर्ने थियो। यो कुरा मैले आफूमा सोचिरहेको थिएँ। अब कम्पनी हाम्रो यस्तो छ, अब ठिकै छ।
अब पूजाजी, तपाईँले चाहिँ यसरी प्रस्तुति दिइरहँदाखेरि जब तपाईँ आउट भएको प्रेजेन्टरले नाम घोषणा गरे, तपाईँको चाहिँ अलिक भावुकताले भनौँ न एउटा गम्भीरतामा मोड लिइहाल्यो र तपाईँले आफूलाई कन्ट्रोल गर्नै सक्नु भएन, रुनु पनि भएको थियो। यो चाहिँ सम्हाल्नै नसकेर हो या चित्त दुख्यो? किनकि तपाईँले पनि भन्नुभएको थियो नि सरोजी आउँदा मैले पनि आफूलाई निखार्न सक्थेँ, कम्तीमा एक चान्स दिएको भए भन्ने कुरा आइरहँदाखेरि यो रुवाबासी पनि भयो नि, त्यो स्टेजको माहौल अलिकति सम्झिनु न।
यस्तो छ हेर्नु, म यो कुरा त थियो मेरो मनमा कि अब म बेस्ट गर्छु, किनभने अब सरोज सर अनि म पुरा फुल टाइम दिन्छु होइन, त्यस्तो म सोचिरहेको थिएँ, राम्रो सोचिरहेको थिएँ आफ्नो लागि, आफ्नो टिमको लागि। तर यस्तो छ, जुन म आउट भयो नि, आउट त यो पर्फर्मेन्समा एक न एकजना हरेक विक हुन्छ, त्यो त हुन्छ नि हुन्न, जित्ने त एउटै हो। हाम्रो साथीमा जति हामी 12जना 11जना कन्टेस्टेन्ट थियो, त्यसमा एकजना मात्रै जित्ने हो होइन, बाँकी त सबै त बिस्तारै बिस्तारै गएर त्यो आउट हुन्छ होइन। यो एज अ टेन्सन मलाई अब टेन्सन लिने केही कुरै छैन, किनभने एज अ म अडिसन लिएर यता आएको छुइनँ होइन। अनि यसमा पर्फर्मेन्स गरिरहेको छु, मलाई दुःख यो कुराको लाग्यो कि यता हाम्रो एउटा बाउन्ड्री जस्तो बनिसकेको छ, एउटा फ्यामिली हुन्छ नि, हाम्रो कन्टेस्टेन्ट, हाम्रो स्टार, हाम्रो सेलिब्रेटी सबैसँग एउटा धेरै घुलमिल राम्रो, हाम्रो सरहरूसँग धेरै एउटा हुन्छ नि आफ्नो फ्यामिली जस्तो, एउटा डान्सिङ विथ the stars एउटा फ्यामिली जस्तो मलाई पुरा राम्रो फिल भइरहेको थियो होइन।
तपाईँले के कुरा मिस गर्नुभयो र तपाईँ रुनुभयो? धेरै मिस गरेको कुरा चाहिँ एउटा मात्रै त्यो छान्नुपर्दा के कुराले मिस गर्नुभयो र तपाईँ रुनुभयो?
मैले यस्तो मलाई भन्नुपर्ने म सक भएँ कि एकैचोटि, किनभने मैले यस्तो सोचेको थिएन। मलाई लाग्यो कि अब हाम्रो त अब उहाँ पनि आउनुभएको छ, स्टार्टिङ जस्तै होला, अब बेस्ट होला होइन। अनि जुन मैले आगामी सोचेको थिएँ त्यो एउटा त्यो मेरो मिस भयो, किनभने मैले सोचेको थिएन कि म यहीमा म क्यान्सल हुन्छु भनेर। अनि फेरि मलाई अब आफ्नो डान्स गर्न पाउँदैन, यता यति दिनदेखि बसिरहेको छु, म मिहिनेत गरिरहेको थिएँ। एज अ मेरो कोरियोग्राफर पनि चेन्ज भयो, नयाँ आयो, त्यो पनि यस्तो भयो होइन, मतलब हामीसँगै ऊ पनि जानुभयो, त्यही भएर अलि किन यस्तो भयो जस्तो फिल भइरहेछ, बाँकी केही होइन।
र यदि भोट सो गर्न मिल्थ्यो भने तपाईँ आफ्नो भोट कति आएको रहेछ हेर्नका लागि तयार हुनुहुन्छ? यो फर्म्याट अनुसार अब कसलाई कति भोट आयो त्यो देखाउन त मिल्दैन, यद्यपि आफूलाई धेरै असन्तुष्टि हेर्न मिल्ने त्यो मौका मिल्थ्यो भने तपाईँ चाहिँ हेर्नका लागि आतुर हुनुहुन्छ?
ठिकै छ, जो भयो भयो, म भोट हेर्न अब चाहदिनँ होइन, किनभने म यही चाहन्छु हाम्रो 11जनामा त एकजना निस्किन्छ, यो भयो कि म चाँडै निस्किसकेँ होइन, मेरो हाम्रो साथीहरू छँदैछ होइन, बिस्तारै बिस्तारै एकजना पनि अब जो होस् राम्रो होस्, तर पनि एउटा हाम्रो यो खुसी लाग्यो कि अब आएर पनि ठिकै छ, आफ्नो कला त देखाउन पाएँ नि होइन। यही लागि मेरो ठुलो ठुलो कुरा हो कि यतिसम्म आएँ, आफ्नो कला देखाउन पाएँ होइन। ममा जुन कला थियो म आफ्नो प्रस्तुत गर्न पाएँ। अब अडियन्सहरू पनि हेर्छ कि पूजाले कस्तो गरेको छ भनेर होइन। त्यसमाथि अब भोटिङ कति आएको छ आएको छैन मैले त हेरेको छुइनँ, तर म अब त्यसमा इन्टरफेयर गर्न चाहँदैन, किनभने अब हाम्रो कोही पनि साथी जितोस् I'm happy, किनभने हाम्रै टिमको कोही जित्छ त्यसको लागि I'm happy, so happy.
र तपाईँले रुम पार्टनरलाई सम्झिँदा पनि अलिकति भावुक हुनुभएको थियो।
म आफ्नो अब यस्तो छ, यता त हामी सबै फ्यामिली हो, तर हामी जुन रुम पार्टनरसँग बसिरहेको छौँ, हाम्रो केविका, सुनिल लाउरे, हामी सँगै बसिरहेको छौँ। हामी धेरै रुममा रमाइलो गर्छौँ, सँगै बसिरहेको छौँ, एक अर्कासँग कुरा सेयर गर्छौँ होइन। त्यही भएर लगभग 4 महिना 5 महिनादेखि बसिरहेको छु। त्यो त रुने कुरा नै भइहाल्छ। उहाँलाई सम्झेर मलाई त्यस्तो भयो, किनभने अब हामी सँगै बस्न पाउँदैनौँ होइन, केही गर्न केही डिस्कस गर्न पाउँदैनौँ, त्यही कुरा सोचेर अलिक त्यस्तो भयो।
तपाईँ आउट भएको जब टेलिभिजनमा कार्यक्रम अनएयर भयो, पहिलो कल कसको आएको थियो? बुबा आमाको अथवा अरू कसैको?
मेरो मम्मीको पनि आएको थियो, बाबाको पनि आएको थियो, मेरो फ्यामिलीको पनि आएको थियो, मेरो फ्रेन्डहरूको पनि आएको थियो। तर यस्तो भयो, कोही पनि भावुक भएन, किनभने उनीहरूलाई यो कुरा लाग्यो कि म केही अहिले भन्छु भने पूजालाई झन् नराम्रो फिल होला होइन। तर एक्ज्याक्टली मैले नराम्रो सोचेकै थिइनँ, किनभने म आउट भएको कारणले मलाई त्यति टेन्सन पनि छैन होइन। एज अ मलाई यो कुराले टेन्सन थियो कि म यता यो स्टेजमा नाच्न सक्दिनँ, हाम्रो एउटा फ्याम छ, त्यो यता म बाउन्ड्री बनेको छ, यो बाउन्ड्री हाम्रो टुट्छ, अब म यताबाट जान्छु होइन, त्यस्तो मलाई फिल भइरहेको थियो, बाँकी केही होइन।
र जजहरूलाई कसरी सम्झिन चाहनुहुन्छ यो बखत?
जजहरूलाई म सम्झिरहेको छु, जजहरूलाई यही चाहन्छु कि हाम्रो जति कन्टेस्टेन्टहरू छ, जति गरिरहेछ, राम्रो गरिरहेछ, प्लिज यसको राम्रो दिनु, नत्र म जस्तै हाल हुन्छ।
अब तपाईँ भोलि जनकपुर जाँदै हुनुहुन्छ, त्यस पछाडिका कार्ययोजना के के छन्? चाडपर्व पनि नजिकै छ, अबको यात्रा कसरी अगाडि बढ्छ यहाँको?
यहाँको कि हाम्रो हात यात्रा?
होइन, यहाँको भन्नुको यहाँको कलाकारिताको यात्रा चाहिँ कसरी अगाडि बढ्छ?
ओके, मेरो यस्तो छ, मेरो प्रोजेक्टहरू पनि थियो होइन, साउथ मुभी थियो, एउटा बलिउड छ अनि सिरिजहरू छ। मैले यो सोको लागि त्यसलाई क्लोज गरेर राखेको थिएँ होइन, टाइम दिएको थिएँ 2 महिना जति, तर यस्तो भयो कि अब टाइम दिनु पर्दैन, मैले भनिदिएँ कि अब म फ्री छु भनेर। अब म घर जाने, 10 दिन आफ्नो दसैँ तिहार मनाउने, त्यसपछि म इन्डिया जाने।
बलिउड फिल्म खेल्नका लागि हिरोइनको रूपमा।
यस।
प्रोजेक्टको नाम भन्न मिल्छ? टाइटल के छ?
अहिले सरी, अहिले नो कमेन्ट्स।
र अरू कलाकार को को हुनुहुन्छ, केही सेयर गर्न मिल्छ?
दुईवटा कलाकारको नाम भन्न चाहन्छु, बाँकी एउटा मेरो फर्स्ट मुभीमा नोरा फतेही हुनुहुन्छ, सेकेन्डमा अल्लु अर्जुन हुनुहुन्छ।
हस् पूजाजी, तपाईँको यो बलिउडको यात्रा पनि सफल रहोस् र डान्सिङ विथ स्टारमा जे जति अनुभव बटुल्नुभयो त्यसले जीवनमा काहीँ न काहीँ सिकाइ नै भयो भन्ने मलाई लाग्छ। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई म यही भन्छु कि प्लिज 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 मलाई तपाईँहरूले अझै सपोर्ट गर्नुहुन्थ्यो होला, म कन्टिन्यू गर्न पाइथेँ, तर तपाईँहरूको भोटिङले गर्दा यस्तो भयो। तर केही छैन, ठिक छ। तपाईँलाई जो राम्रो लाग्छ हाम्रो कन्टेस्टेन्ट, हाम्रो स्टार, प्लिज उहाँलाई धेरै धेरैभन्दा धेरै भोट गरिदिनु अनि सपोर्ट गरिदिनु, किनभने तपाईँहरूको भोटले गर्दा हाम्रो स्टार, हाम्रो टिम अगाडि जान्छ। अनि त्यसको लागि म thank you.
यो बिहानी प्रहरमा तपाईँको स्वकेन्द्रित कुराकानी रह्यो। समय र समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.